कम्युनिस्ट पार्टीको संगठनलाई ब्रह्मास्त्रका रूपमा हेरिन्छ। त्यसरी हेर्दा गत निर्वाचनमा कम्युनिस्ट पार्टीहरूको पराजयलाई तिनका संगठनको विघटनका रूपमा पनि व्याख्या गर्न सकिन्छ। ठूला संगठन भनिएका नेकपा एमाले र माओवादीको संगठनबारे हामीले चर्चा गर्नेछौँ। यसैबीच कमरेड ओली र प्रचण्ड फेरि स्वर्ग नर्क सँगै जाने भनेर कसम खाँदैछन् भन्ने खबरहरू आएका छन्। संगठनको परिभाषा, गठन, सञ्चालन प्रक्रियाका हिसाबले माओवादी कहिले राजनीतिक पार्टी बनेन। यद्यपि पुराना दस्तावेज हेर्दा जनयुद्धको सङ्गठित तयारी असाध्यै योजनाबद्ध देखिन्छ। त्यसका लागि उनीहरूले गरेको प्रशिक्षण, परीक्षण र मेहनत प्रशंसनीय छ। तर जनयुद्ध सुरु भएपछि त्यसको राजनीतिक संगठनको स्वरूप भत्किँदै गयो। सुप्रिम कमान्डरको आदेशमा चल्ने सैन्य समूह भयो। त्यस्तो गर्नु आवश्यक र सजिलो दुवै थियो होला। शान्ति प्रक्रियामा आउँदा माओवादीमा 1 लाख जति प्रतिबद्ध पेशेवर कार्यकर्ता थिए होलान्। तिनले आँट्दा मुलुकलाई जता भन्यो त्यतै डोर्याउन सक्थे। देशभित्र र बाहिर त्यसले पाएको समर्थन र परिचय सानोतिनो थिएन। त्यो शक्तिलाई लडाकु होइन, राजनीतिक कार्यकर्ताको संगठन बनाएको भए माओवादीले राष्ट्र निर्माणमा योगदान गर्न सक्थे। अस्तित्व रक्षाको रनामा आज कमरेड प्रचण्ड ओलीजीका शरणमा धाउनु पर्ने दिन आउँदैनथे। एउटा दन्त्यकथाको बलरामले घनघोर तपस्या गरेर भगवानसँग एउटा यस्तो नोकर मागेको थियो जसले एक आदेशमा जे पनि गर्न सकोस्। भगवानले एउटा भयानक दैत्यलाई अगाडि राखेर भने, यसले तिम्रो आदेश अनुसार जे पनि गर्छ, तर काम दिइरहनुपर्छ, नत्र तिमीलाई नै खान्छ। एकपछि अर्को आदेश दैत्यले तुरुन्तै पुरा गर्थ्यो, फेरि काम माग्थ्यो। दैत्यको उत्पातबाट आतंकित बलरामले एउटा जुक्ति निकाल्यो र दैत्यलाई आदेश दियो, खाल्टो खन्नु, खन्ने बित्तिकै पुर्नु, पुर्ने बित्तिकै खन्नु। दैत्यले त्यो काम गरिरह्यो, जीवनभरि गरिरह्यो। बलरामको ज्यान बाँच्यो। त्यस्तै शक्तिशाली दैत्य थियो जनयुद्ध। नयाँ जनवाद ल्याउन जनयुद्ध गरिएको थियो। आयो लोकतान्त्रिक गणतन्त्र। जुन आयो त्यो चाहेकै होइन, जुन चाहेको हो त्यो कसै गरी नआउने भयो। दैत्यलाई काम चाहियो। कमरेड प्रचण्डले एउटा जुक्ति निकाले, सत्ता बनाउने, सत्ता भत्काउने, पार्टी एकीकरण गर्ने, पार्टी भत्काउने। त्यसपछि जनयुद्धले सरकार बनाउने र भत्काउने काम गरिरह्यो। कमरेड प्रचण्डले पार्टी पनि भत्काइरहे, सरकार पनि भत्काइरहे। सत्ता नभई नबस्नै नसक्ने ग्रह नक्षत्रमा जन्मेका थिए यिनी। यिनको सत्ता पार्टीमा पनि सङ्कटग्रस्त भइरह्यो, सरकार पनि सधैँ सङ्कटग्रस्त भइरह्यो। सङ्गठन बनाएको भए यिनको सङ्कट सङ्गठनले सामना गर्थ्यो। सङ्गठन नभएपछि यिनैले जम्मा गरेको भिड यिनैका लागि हरबखत समस्या बन्यो। 2079 को चुनावपछि काङ्ग्रेसको साथ छोडेर एमालेसँग, एमाले छोडेर काङ्ग्रेससँग, फेरि काङ्ग्रेस छोडेर एमालेसँग सरकार बनाउँदा यिनले 3 पटक राजनीतिक सन्तुलन भत्काइसकेका थिए। फेरि काङ्ग्रेससँग कुरा चलाइसकेका पनि थिए। भारत, चीन, अमेरिकासँग कम्फर्टेबल भइरहेका थिए। यो जम्मा 20 महिनाको कुरा हो। यस्ता 20 महिना यिनले कति बिताए कति बिताए, यस कुरामा यिनी अद्भुत नै हुन्। चुनौतीमा अवसर फेला पार्ने यिनको क्षमता, शक्तिको ग्रहदशा पत्ता लगाउने यिनको जोखना, हरेकसँग उस्तै हुन सक्ने यिनको कलाकारिता हेरेर होला कतिपय पत्रकारले ठट्टा गर्छन्। तेस्रो विश्वयुद्ध भयो र सबै आणविक बम पड्केर सम्पूर्ण प्राणी सकिए भने पनि एउटा प्राणी बाँकी रहनेछ र त्यो प्रचण्ड हुनेछ। रुक्मागत कटवाल काण्डसम्म एउटा शक्तिशाली आन्दोलनका रूपमा थियो माओवादी। त्यसपछि यसको ओह्रालो यात्रा सुरु भयो। संविधान निर्माणका बेला त्यसको हैसियत एउटा गण्यमान्य सरोकारवालामा सीमित भयो। संविधान जारी भएपछि म्याजिक नम्बर बाहेक माओवादीको भाग्यमा केही रहेन। यो निर्वाचनपछि पार्टीका रूपमा माओवादीको के औचित्य वा सान्दर्भिकता छ भनेर मैले प्रश्न गर्न चाहन्न, किनकि यो प्रश्नले समस्त माओवादी कमरेडहरूलाई दुख्न सक्छ। कम्युनिस्ट पार्टीका नाममा आँखा खोलेका मुलुकका सीमान्त श्रमजीवीहरू, सुकुम्बासी, किसान, हेपिएका महिला, दलित, मधेसी नौजवानहरूमा यसले जगाएको आशा चानेचुने थिएन। भुइँ तहमा अहिले पनि समाज र परिवर्तनप्रति इमान्दार तर भविष्यप्रति निराश कमरेडहरू छन्। मेरो प्रश्न हिजोको त्यो आशा र आजको निराशाको कोही वारिस बाँकी छ कि छैन भन्ने हो। निराशामा पनि कोही न कोही वारिस त चाहिन्छ नि, जसले कहीँ न कहीँ भविष्य छ भनेर बताओस्। विचार सिद्धान्तको हिसाबले, राजनीतिक पहलकदमीको हिसाबले, क्रान्तिकारी सामाजिक जागरणको हिसाबले गएको 10 वर्षमा माओवादीले के गर्यो, अहिले के गर्दैछ वा भविष्यमा के गर्न सक्छ भनेर बताओस्। माओवादी त सकियो, तर कम्युनिस्ट वा वामपन्थी आन्दोलन के हुन्छ भनेर बताओस्।
माओवादी जनयुद्धको दुर्भाग्य हो कि अब के हुन्छ भनेर आफ्नो चिना देखाउन कमरेड प्रचण्ड कमरेड ओली कहाँ पुगे भनेर समाचारहरू आएका छन्। संगठन सम्बन्धी अध्ययनका लागि भोलि कुनै अन्वेषकले खोज्यो भने पनि त्यसको निष्कर्ष एउटा हुनेछ, माओवादी कहिले पनि संगठन थिएन। के थियो त? एउटा विशाल आन्दोलन विघटन भएर सत्ता अभियानको ससानो हुरी बतास बाँकी थियो, कमरेड प्रचण्डको सत्ताको हुरी बतास। यो निर्वाचनले त्यो हुरी बतासको पनि समापन गरिदिएको छ र अब माओवादीका पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड मात्रै बाँकी छन्। माओवादी इतिहासको चक्र पूरा भएको छ। रह्यो नेकपा एमालेको कुरा। संगठनका रूपमा नेकपा एमालेको इतिहास असाधारण उत्थान र डरलाग्दो पतनको कथा हो। एउटा बेला एमाले संसारका सबैभन्दा व्यवस्थित संगठन मध्ये थियो। आफ्नो ठाउँमा इमान्दार र जिम्मेवार पार्टी सदस्यका वरिपरि समाजका असल अगुवा र समर्पित लाखौं मानिसहरूको संगठन थियो। समाजका हरेक ठाउँमा उनीहरू अगाडि हुन्थे। मत मतान्तरहरू थिए, तर सबैजसो नेताहरूले न्यूनतम विधिको पालना गर्थे। नियमित प्रशिक्षण, आम्दानी खर्चको व्यवस्थित लेखा प्रणाली, लामा लामा बैठकहरू, जमेर छलफल, कार्ययोजना र कार्यान्वयनमा एकबद्धता त्यसका विशेषता थिए। त्यही नै एमालेको प्राण थियो। संगठनको सर्वोच्चता एमालेको जग थियो। झापा आन्दोलनबाट असाधारण नेताका रूपमा उदाएका सीपी मैनाली अल्पमतमा परेपछि यो केन्द्रीय कमिटीलाई मैले राजनीतिक नेतृत्व गर्न सक्दिनँ भनेर आफैले महासचिवबाट राजीनामा गरेका थिए। त्यो साङ्गठनिक नैतिकताको ठूलो दृष्टान्त थियो। तीव्र रूपमा पार्टी फैलिँदै गर्दाका महासचिव कमरेड झलनाथ खनाल चौथो महाधिवेशनपछि सजिलै सदस्य भएर बसेका थिए। कमरेड मनमोहन अधिकारी, मदन भण्डारी, साहना प्रधान, सीपी मैनाली, जीवराज आश्रित, राधाकृष्ण मैनाली, झलनाथ खनाल, माधव नेपाल, खड्गप्रसाद ओली, मोदनाथ प्रसाद, वामदेव गौतम जस्ता नेताहरू एउटै कमिटीमा थिए। मदनले ढिप्पी गरेको भए आफै अध्यक्ष हुन सक्थे। कमिटी प्रणाली, खुल्ला छलफल, कार्यविभाजन र जिम्मेवारीको अनुगमन पार्टीको ज्यान थियो, जीवन थियो। गुटबन्दीकै समस्या पनि आउँथे, तर पार्टीको मर्यादाभित्रै समाधान हुन्थे। लोकतान्त्रिक संरचना र प्रक्रिया निरन्तर विस्तार हुँदै गएको थियो। हरेक वडामा कमिटी थिए, धेरैजसो टोल कमिटी थिए, हरेक कमिटी निर्वाचित हुन्थे, हरेक निर्णय संस्थागत हुन्थे। बल्खु केन्द्रीय कार्यालयको व्यवस्थापन हेरेपछि गिरिजाप्रसाद कोइराला समेत चकित भएका थिए। 2064 सालमा नराम्ररी पराजित भएर पनि सङ्गठनकै बलमा 2070 सालको निर्वाचनमा दोस्रो पार्टी भएको थियो एमाले। 71 सालमा कमरेड झलनाथ खनालले सत्ताधारी पार्टीको अध्यक्ष पद सरक्क छोडेर स्थायी कमिटी सदस्य भएर बसेका थिए। पार्टीले गल्ती गर्थ्यो, तर आफैले सुधार्ने प्रणाली पनि त्यसमा थियो। ओलीजी आएपछि एउटै काम गरे, नेकपा एमालेको सङ्गठन प्रणाली सम्पूर्ण रूपमा ध्वस्त पारे। कमरेड ओलीको परिचय दुईटा कुरामा थियो। पहिलो, माओवादीप्रति अरूभन्दा कठोर थिए। दोस्रो, पार्टीमा महासचिव बाहेक कम्तीमा एउटा कार्यकारी पद राख्नुपर्छ भन्थे। त्यसबाहेक उनीसँग कहिल्यै कुनै राजनीतिक एजेन्डा थिएन। उता नेकपा एमाले राजनीतिक रूपमा कति खोक्रो भइसकेको थियो भने त्यही नौ महाधिवेशन आफैले गरेका सैद्धान्तिक तथा राजनीतिक निर्णयका विरुद्ध उभिएका ओलीलाई नै अध्यक्ष निर्वाचित गरिदियो। खासमा कुनै राजनीतिक सैद्धान्तिक कम्पास बिनै 15 वर्षसम्म महासचिव भएका कमरेड माधव नेपाल फेरि फर्केर अध्यक्षमा प्रतिस्पर्धा गर्न आएपछि नयाँ अनुहारका नाममा कमरेड ओलीलाई चुनाव जित्न सजिलो भएको थियो। संसारभरिका मानिसलाई हेर्ने एउटा आँखीजाल छ कमरेड ओलीसँग। या त तिनीहरू ओलीको छत्रछायामा रहन्छन्, यदि छत्रछायामा रहन्नन् भने ती सबै शत्रु हुन्। यो उनको दर्शन हो, सिद्धान्त हो, सङ्गठन हो। आफ्नै काम गरेर बसेको, ओलीजीसँग सम्बन्धै नभएको मानिसले पनि उनको खातिरदारी गरेन भने उसमाथि अभिभावकत्व देखाउन ओलीजी पुगिहाल्छन्। सम्भवतः बालेन शाहको मामिलामा पनि त्यस्तै भएको थियो। अभिभावकत्व स्वीकार गर्यो भने अभिभावकत्व पनि दिने, दिल खोलेर दिने, जस्तो सुकै बात लागेको होस् अभिभावक बनिहाल्ने। उनलाई अभिभावक मानेन भने शत्रुता सुरु भइहाल्यो। उनलाई व्यक्तिगत मर्यादामा माथि राखेर मात्रै हुँदैन थियो। विचारमा, ज्ञानमा, व्यक्तित्वमा, क्षमतामा, विवेकमा पनि उनलाई अभिभावक मान्नै पर्थ्यो। बाको प्रचलन आफै सुरु भएकै थिएन, त्यो त प्रायोजित थियो। नेपालको एउटा समृद्ध कम्युनिस्ट पार्टीको सर्वनाशको मूल्यमा बाको व्यक्तित्व बनेको थियो। 50 वर्षभन्दा बढी समय लगाएर निर्माण गरेको एउटा जीवन्त पार्टीलाई 10 वर्षमै कमरेड ओलीले धुलिसात पारिदिएका छन्। अब एमालेलाई फेरि उठ्न नसक्ने बनाएर गएका छन्। यसरी यो चुनावले कमरेड ओलीको नेकपा एमाले र प्रचण्ड कमरेडको माओवादी युगको अन्त्य गरिदिएको छ। अर्थात् कम्युनिस्ट आन्दोलनमा एउटा सङ्गठित युगको अन्त्य भएको छ र कम्युनिस्ट वा वामपन्थी वा समाजवादीहरूका लागि अर्को युगको ढोका खुलेको छ। आज कमरेड ओली र प्रचण्डले फेरि एकता गर्ने कुरा गर्दैछन् भने उनीहरू मिल्नका लागि एउटा आधार चाहिन्छ। एउटाले सङ्गठन नै बनाएको थिएन, अर्कोले भएकै एउटा भव्य सङ्गठनको शतगत गरेर आएको छ। एकता गरिहाले भने त्यो केवल तिनको युगान्तको घोषणा सभा हुनेछ। हाम्रो छलफल आगामी अङ्कमा जारी रहनेछ।